नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म अङ्गराज नेउपाने। आज असार 15 अर्थात् धान दिवस। धान दिवस र किसानका समस्याको विषयमा केन्द्रित छ आजको इस्यु अफ the day.
छाता होइन घुम्लेर तपाईँ आउनु भएको तपाईँ छाता होइन घुम्लेर। असार खानी चिउरा साउन 15 खानी खिर। खानी चिउरा साउन 15 खानी खिर। आउनु तपाईँ गरेर रमाइलो। होइन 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 ख्याल गरेको साँच्चै हो भनेको गरेर रमाइलो।
सरकारले विभिन्न वर्षहरूमा धान दिवसको उपलक्ष्यमा विभिन्न नाराहरू दिन्छ र ती नाराहरूमा उल्लेख गरिन्छ कि नेपाललाई खाद्यान्नमा आत्मनिर्भर गरिने, तर देश हरेक वर्ष खाद्यान्नमा परनिर्भर बन्दै गएको छ र धानको मात्र कुरा गर्ने हो भने अर्बौंको मूल्यको बराबरका चामलहरू विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। किसानका समस्या के छन् र धान लगायतका किसानी खेतीसँग समस्या के कस्ता रहेका छन् त, यिनै विषयमा आज हामी किसानसँग पनि कुरा गर्न गइरहेका छौँ। धान दिवसको उपलक्ष्यमा हामी ललितपुरको बडीखेलमा आइपुगेका छौँ र बडीखेलमा यतिखेर किसानहरू खेत रोपिरहनु भएको छ र बिउ गाड्ने, खेत रोप्ने काम यतिखेर यहाँ चलिरहेको छ भने कतिपय बाउसीहरू आफ्नो यहाँ बाउसा चलाइरहनु भएको छ र रोपाराहरू रोपिरहनु भएको छ। यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ बडीखेलका स्थानीयवासीहरू, स्थानीय कृषकहरू असार 15 को उपलक्ष्यमा भनौँ अझ असारको महिनामा धान रोप्न जुन रूपमा किसानहरू व्यस्त रहन्छन् त्यही अनुरूप यतिखेर किसानहरू धान रोप्नका निमित्त व्यस्त भइरहनु भएको छ भने हामी असार 15 को उपलक्ष्यमा यहाँ आएर किसानहरूका विभिन्न समस्याहरूका विषयमा पनि कुरा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीसँग यतिखेर बडीखेलका एकजना किसान हुनुहुन्छ र उहाँहरूले भोगेका समस्या, किसानी गर्दाखेरि अहिले आइरहेका समस्याहरू के छन् र उहाँहरूले के कस्ता समस्याहरू खेपिरहनु भएको छ भन्ने विषयमा उहाँहरूसँग कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम रामप्रसाद दाहाल।
यहाँ किसान हुनुहुन्छ होइन, विभिन्न यहाँ खेत रोप्ने कामहरू आज भइरहेको छ। यो किसानी गर्दै गर्दा अचेल तपाईँहरूलाई समस्या चाहिँ के कस्ता छन्?
हाम्रा समस्याहरू, किसानहरूको समस्याहरू धेरैवटा छन्। अहिले हामी रोपिरहँदाखेरि पनि यो पानी यहाँ तल खोल्साबाट तानेर रोपिरहेका छौँ। हाम्रो नम्बर 1 सिँचाइको प्रचुर मात्रामा सिँचाइको सुविधा हामीले पुर्याइरहन सकेका छैनौँ। दोस्रो कुरा, बेला बखत अब नेपाल सरकारले अनुदानमा उपलब्ध गराइएको मल वितरण प्रणालीमा बिचौलियाहरूको खेल भएको हामीले पाएका छौँ र म आफू किसान सङ्गठनसित पनि सम्बद्ध भएको र किसानको नेतृत्व गरेका कारणले गर्दा सबै ठाउँका किसानहरूको, आम ललितपुरवासी किसानहरूको समस्या, अब मकै छर्ने किसानहरूको लागि मकैमा मल छैन, धानमा अहिले धान रोपिरहँदाखेरि यहाँ धानमा हाल्ने मल छैन, अहिले रासायनिक मलको चाहिँ अभाव छ। त्यसले गर्दाखेरि किसानहरूका अहिले ती समस्याका बिच पनि किसानहरू यो हिजोआजको अब मौसम पनि त्यस्तै खालको छ। मौसम यस्तो हुँदाहुँदै पनि अब समय बित्दै गएपछि अब धान उत्पादनमा ह्रास हुने, बेलामा मल नपाउँदा धान उत्पादनमा कम हुने, यस्ता खालका जटिलताहरू किसानहरूले भोगिरहनु परेको छ।
जस्तो कि यहाँले अघि प्रमुख रूपमा उठाउनुभयो सिँचाइको समस्या छ भनेर, हामीले पनि यहाँ आउँदाखेरि देख्यौँ बाटोमा अधिकांश खेतहरू रोप्न बाँकी नै रहेका छन् र सुक्खा लागेको देखिन्छ। यो सिँचाइको समस्या अभाव भइरहँदा तपाईँले राख्नुभएको बिउ बढेर जाने, त्यो बिउपछि काम नलाग्ने हुँदाखेरि के कस्ता समस्या खेप्नुपर्छ?
अब बिउको एउटा अवधि हुन्छ। हामीले कृषि नियमअनुसार हेर्ने हो भने 22 दिनदेखि 28 दिनसम्म कुनै पनि बियाडको बिउ खेतमा रोपिसक्नुपर्छ, प्राविधिक हिसाब किताबले हिसाब गर्दा पनि। अब यहाँ त महिनौसम्म चाहिँ किसानको खेतमा बिउ रहिरहँदाखेरि बिउको हुनुपर्ने धानको उत्पादनमा आधी नै फरक हुन्छ।
22देखि 28 दिनमा रोपिएको धान 10 मुरी हुन्छ भने प्रतिरोपनी अब 28देखि पछाडि गएर अथवा 1 महिना 1.5 महिना 2 महिनासम्म यहाँ किसानहरू धान रोप्न बाध्य भएका छन्। उही खेत हरियो बनाउने मात्रै काम भएको छ। त्यसले गर्दाखेरि किसानले उत्पादन गर्ने कुरोमै आफै आत्मग्लानी भएर उत्पादनमै चाहिँ नि ह्रासता आउने चाहिँ समस्या चाहिँ उत्पन्न भएको छ, जटिलता त्यहाँ भएको छ।
हस्, धन्यवाद। हजुर, पक्कै पनि सरकारले मल अनुदानका निमित्त भनेर वर्षेनी अर्बौँ रुपियाँ विनियोजन गर्ने गरेको छ र त्यो मलको विनियोजन भएको रकमहरू सदुपयोग भएको छैन भनेर बेला बेलामा बहसहरू पनि भइरहने गरेका छन्। त्यस्तै सरकारले उपलब्ध गराएको मल सामान्यतया किसानले पाउनुपर्ने मूल्यभन्दा डबल तेब्बर मूल्यमा बिक्री पनि भइरहेको यहाँहरूलाई हामीले पहिला पनि जानकारी गराएका थियौँ र त्यही समस्या अहिले किसानहरूले पनि बताइरहनु भएको छ। अर्कोतर्फ भन्ने हो भने सिँचाइका समस्याहरू पनि प्रचुर मात्रामा रहेको छ। सिँचाइका समस्याले गर्दाखेरि अहिले असार 15 सम्म आइपुग्दाखेरि पनि देशभरिको रोपाइँको स्थिति हेर्ने हो भने जम्मा 13% मात्र रोपाइँ भएको भनेर विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। यसले पनि के देखाउँछ भने मानो रोपेर मुरी उब्जाउने यो महिनामा सिँचाइ लगायतका समस्याले गर्दाखेरि पर्याप्त मात्रामा धान रोपाइँ हुन सकेको छैन र त्यसले धान उत्पादनमा पनि कमी हुने देखाइरहेको छ।
गरेर रमाइलो। होइन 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 ख्याल गरेको साँच्चै हो भनेको गरेर रमाइलो।
पछिल्लो समय किसानका बारेमा कुरा गर्नुपर्दा अझ भनौँ कि कृषि क्षेत्रका बारेमा कुरा गर्दाखेरि कृषि क्षेत्रमा आबद्ध हुने श्रमिकहरू पनि पाउन मुस्किल भइरहेको छ। आम युवाहरू विदेश पलायन भइरहेको र देशमा भएका युवाहरू पनि कृषितिर खासै आकर्षण नभइरहेको अवस्थामा कृषि क्षेत्रमा देखिएका श्रमिकका समस्याहरू के कस्ता छन् त, हामी उहाँहरूसँगै कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई यहाँलाई।
नमस्ते, मेरो कृष्ण मुरारी आचार्य।
सरको नाम? जस्तै मैले यहाँ भर्खरै पनि बताएँ, किसानका समस्याहरूको एउटा समस्या के छ भन्दाखेरि यो कृषि क्षेत्रमा काम गर्ने श्रमिकहरू पाउन अलि मुस्किल छ र पाए पनि महँगो रूपमा यहाँहरूले ज्याला तिर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि के कस्ता समस्याहरू खेप्नु परेको छ?
यही धेरै के यो श्रमिक नपाउने अनि मल बिउ पानी यस्तै समस्याहरूले हामीलाई अप्ठ्यारो परेको छ।
बेलामा मल नपाउने, श्रमिक त्यस्तै महँगो, मलको पनि समस्या, सिँचाइको समस्या लगायतले त्यहाँहरूले जुन रूपमा यो खेती गर्नुहुन्छ, खेती गर्दाखेरिको प्रतिफल चाहिँ कस्तो छ त? झन् घाटा लाग्ने स्थिति छ भनेर बिना बेलामा कृषकहरूले गुनासो गर्नुहुन्छ, के त्यस्तै अवस्था हो?
होइन, घाटो लाग्यो पनि अब यो गर्न त परिहाल्यो होइन। हाम्रो खेती परम्परागत गरिरहेको नगरिने भएन, घाटो लाग्यो पनि गर्नै पर्छ, नाफा त हुँदैन, घाटै लाग्छ।
हस्, धन्यवाद। पक्कै पनि किसानका समस्याहरू मध्ये भनेको एउटा श्रमिकको समस्या पनि हो र महँगो ज्याला र न्यून श्रमिक भएका कारण पनि कृषि क्षेत्रमा काम गर्ने आम श्रमिकहरू पाउनु भने मुस्किल भइरहेको छ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भए पनि हामीले वर्षेनी अर्बौँ रुपियाँ मूल्य बराबरको खाद्यान्न आयात गरिरहेका छौँ। सरकारले विभिन्न समयमा कृषिका लागि भनेर विभिन्न योजनाहरू अगाडि सार्छ, तर ती योजनाहरू भने सफल हुन सकेका छैनन्। सरकारका योजना किन सफल हुन सकिरहेका छैनन् र सरकारले के साँच्चै कृषिलाई प्राथमिकता नराखेको, यसै विषयमा हामीसँग जनप्रतिनिधिसँग कुरा गर्न गइरहेका छौँ र हामीसँग प्रदेश नम्बर 3 को प्रदेश सदस्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि पनि भने यहाँहरू विभिन्न नीति निर्माणको क्षेत्रमा हुनुहुन्छ र आज रोपाइँ गर्न आइरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। प्रत्यक्ष किसानहरूसँग यहाँ आफूले पनि श्रम सार्न पाउँदा, म आफै पनि किसानको छोरी भएको कारणले म आफैले गर्दै आएको किसान हो। अहिले मात्रै फरक नीति निर्माणमा गएर मात्रै हो। आज दिदीबहिनीहरूसँग एक आपसमा आत्मीयता साटासाट पनि भयो, घोलमेल पनि माया बढिरहेछ र त्यसको साथसाथै हाम्रो काम गर्ने खेत रोपाइ रोप्ने अगाडि बढिरहेछ।
जस्तो कि तपाईँ नीति निर्माणको तहमा पनि सहभागी हुनुहुन्छ, नीति निर्माण गर्दाखेरि कृषिलाई प्राथमिकता त राखिन्छ, तर जुन सोचेअनुसारका योजनाहरू अगाडि सारिन्छ, चाहे सिँचाइकै विषयमा होस्, चाहे मल खादको विषयमा होस्, यी यावत समस्याहरू चाहिँ वर्षेनी बढ्दै गएका छन्, तर त्यसको न्यूनीकरण हुन सकेको छैन, जसको पीडा प्रत्यक्ष किसानहरूले भोग्नु परेको छ। यसको विषयमा तपाईँहरूको धारणा के हो?
यसमा निकै लामो समयदेखि नै यसको समस्या भइरहेछ। म आफै पनि अहिले नीति निर्माणमा छु। म अब समितिको हिसाबले पनि म स्वास्थ्य, शिक्षा र कृषि सहकारीको उमा समितिमा छु। प्रदेशमा पनि हामीले एकदम गम्भीरता रूपमा यसलाई उठाइरहेका छौँ। किनभने किसानले समयमा नै बिउ नपाउने, बिउ पाए पनि गुणस्तरीय नहुने, त्यसमा फलहरू नफल्ने, किसानले त्यतिकै दुःख पाउने, समयमा नै हामीले ऊहरू सिँचाइको जो व्यवस्थित नभएर सिँचाइहरू नभएको कारणले समयमा नै किसानहरूले आफ्नो बालीहरूलाई लाउन नपाउने र फेरि पनि किसानले जति दुःख गरेर काम गरे हुन्छ फेरि बजारमा जुन मूल्य पाउनुपर्ने हो किसानले पाइरहेको छैन, बिचौलियाले बढी खाइरहेछ र आफै किसानले 10 रुपियाँमा बिक्री गरेको सामान अथवा कृषकले आफै अर्को पल्टमा अब 2 दिन पछाडि उसले 20 रुपियाँ तिर्ने स्थिति छ। यसलाई हामीले व्यवस्थित गर्नको लागि किसानले आफैले नै नाफा पाउनको लागि हामीले प्रदेशमा र आफ्नो समितिमा मैले कुरा उठाइरहेको छु, यसलाई बहसको विषय बनाइरहेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, विभिन्न समिति, विभिन्न संसदीय समितिहरूमा बेला बेला छलफल हुन्छन्, त्यसको निष्कर्ष भने अझसम्म देख्न पाएका छैनन्। आम किसानहरू वर्षेनी यस्ता समस्याहरू भोग्न बाध्य भइरहेका छन्। देश सङ्घीयतामा गइसकेपछि देशमा तीन तहका सरकारहरू लागू भएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारले आफ्ना रणनीतिहरू अगाडि सार्दै गर्दा कृषिलाई पहिलो प्राथमिकता राखेको बताइरहेका छन्, तर किसानका समस्या भने कम हुन सकिरहेका छैनन्। यसै सन्दर्भमा हामीसँग कुरा गर्न यहाँका जनप्रतिनिधि हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद हाम्रो पत्रकार भाइलाई। यो गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा हाम्रो यो पहिलो पटक भन्नुपर्छ, हामीले असार 15 एउटा विशेष एउटा धान दिवसको रूपमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसमा हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो प्रदेश नम्बर 3 का माननीय सांसद लालकुमारी पुन सुशीलाज्यू आउनुभएको छ र त्यस्तै म आफै जनप्रतिनिधि वडा अध्यक्ष मुकुन्द बहादुर पहरी लगायत हामी यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, किसान सबैजनाले आज यो असार 15 भव्य रूपमा, भव्य सभ्य रूपमा मनाउने तर्खरमा आज आउँदै गर्दा तपाईँहरूले एउटा जुन किसिमको सहयोग गर्न, जुन किसिमको हाम्रो श्रव्य दृश्य छायाङ्कन गर्न आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मैले यहाँहरूलाई जान्न खोजेँ, जस्तो कि हामी भर्खरै आउँदाखेरि पनि अधिकांश खेतहरू बाँझै रहेको देखियो, सिँचाइको समस्या पुर्याएको देखिन। यसमा सिँचाइको समस्या हल गर्न लगायतका किसानका समस्या हल गर्न यहाँ स्थानीय तहबाट कुनै प्रयासहरू भएका छन्?
स्थानीय तहबाट यो सिँचाइको समस्या समाधान गर्नलाई हामीले विभिन्न यो जुन मुहानहरूमा हामीले ड्याम बनाउने र सिँचाइको लागि त्यो सिँचाइ कुलोहरू निर्माण गर्ने गर्दै गर्दा पनि अहिले समग्र रूपमा चाहिँ यहाँको खेतीहरू लगभग 60-70% खेत चाहिँ सिँचाइ यो आकाशे पानी आकाशे खेतीको रूपमा सञ्चालन हुने हुनाले यो चाहिँ अहिले अभाव भएको देखिन्छ। यो जुन बनाएको हाम्रो सरकारले, हाम्रो स्थानीय निकायले हामीले बनाएको जुन कुलो ड्याम विभिन्न सिँचाइका कुलोहरू सिँचाइको व्यवस्थापन गरेका छौँ, त्यसले पर्याप्त छैन। त्यो पर्याप्त भएको ठाउँमा केही ठाउँ रोपाइँ भएको छन्। यहीँ पनि अहिले हामीले मिसिनले पानी तानेर यो रोपाइँ गरेर अवस्था छ। अहिले देखिरहनु भएको छ त्यहाँ हाम्रो यही खेत, यही हाम्रो दाइकै खेत हुनुहुन्छ, त्यहाँ आधी खेत चाहिँ अहिले हामी पानी अभावले कारण गर्दा त्यहाँ सुक्खा अवस्थामा छ र हामी यहाँ मिसिनले तानेर आज रोपाइँ गरिरहेको अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि यहाँ विभिन्न समस्याहरूसँग जुझिरहे पनि किसानहरूले आफ्नो धर्म, आफ्नो कर्म भने छोडिरहनु भएको छैन र उहाँहरूले आफ्नो कर्म गरिरहँदा विभिन्न क्षेत्रबाट सहयोग गर्नुपर्ने अवस्था छ, त्यो भने गर्न जरुरी रहेको छ। पक्कै पनि कृषिलाई एउटा सिजनेबल पेसाको रूपमा लिइन्छ र यो क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई वर्षैभरि कामको अवसर हुँदैन र विभिन्न सिजनमा मात्र कामको अवसर हुन्छ र त्यो सिजनमा मात्र कामको अवसर हुँदा उहाँहरूले पनि अन्य समयमा के गर्नुहुन्छ र यो विषयमा कुरा गर्नको लागि हामीसँग अहिले यहाँ हुनुहुन्छ एकजना रोपारा। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
तपाईँको नाम?
मेरो नाम मन्ता तामाङ।
तपाईँ कृषि श्रमिक है?
हजुर,
जस्तो कृषि श्रमिक त सिजनेबल पेसा, कृषिमा विभिन्न समय मात्र सिजनमा मात्र काम पाइन्छ, त्योभन्दा अलावा तपाईँहरू के गर्नुहुन्छ?
हामी यस्तै घरायसी काम नै हो।
जस्तो कृषि पेसामा काम गर्ने श्रमिकहरू पनि पछिल्लो समय महँगो हुँदै गएका छन्, उहाँहरू काम गर्न ल्याउन गाह्रो छ भने के साँच्चीकै तपाईँहरू अलि धेरै नै ज्याला लिनुहुन्छ भन्ने उ छ, के छ?
ज्याला त अब सरकारले भाउ बढाउनु भएको छ होइन, भाउ अनुसारले अब पहिलाको तुलनामा अब सबै खाद्यान्नदेखि लिएर सबैको भाउ बढेपछि अब हामीले गर्ने जुन ज्याला पनि त बढी लिनु पर्यो, नभए कम ज्यालामा लिएर हामीले काम गरेको त अब कुनै फाइदै उठ्दैन नि होइन।
हुन त सिजनेबल व्यवसाय पेसामा सिजनेबल यो व्यवसायमा काम गर्ने कृषकहरूले अघि पछि काम पाउँदैनन्, त्यही अनुसार पनि सिजनको बेला अलिक महँगै लिनु पर्ला होइन?
हजुर, सधैँ वर्षभरि पाउँदैन नि त काम, जम्मा असार महिनाभरि धान रोप्यो, असार महिनाभरिले वर्षभरि पुग्दैन हामीलाई।
अघि पछि।
त्यही पनि गरुन्जेल पनि अहिले प्रायः जसो जग्गाहरू त्यति काम पनि छैन धान रोप्ने भनेर पनि अब।
हस्, धन्यवाद। पक्कै पनि कृषि व्यवसायमा काम गर्ने कृषकहरूमा पनि यहाँ पनि भेदभाव भएको भनेर केही गुनासाहरू आएका छन्। रोपाराहरूको कम ज्याला र बाउसीहरूको धेरै ज्याला भनेर पनि उहाँहरूले बेला बेला आवाज उठाइरहनु भएको छ। के साँच्चै यस्तै छ त? हामी यहाँ कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँ रोपारा होइन?
हजुर, रोपारा नि हो, अब यस्तो लाठे साठे जे पाइन्छ त्यही गर्ने।
यो रोपारा र बाउसीहरूको ज्याला पनि फरक हुन्छ भन्छन्, के हो?
हजुर हो, फरक हुन्छ।
किन नि यस्तो?
अब रोपारहरूले अब पहिल्यैदेखि अब यो चलिआएको होला होइन। अब लाठेहरूको काम भने अब कोदाली खन्ने, अब काम नै त गाह्रो छ नि कोदाली। अब आइमाईहरूले त कोदाली खन्न सक्दैनौँ, आली लाउने, माटो झिक्ने, खन्ने गाह्रो काम जति लोग्ने मान्छेलाई छ नि त, केटा मान्छेहरूलाई, त्यही भएर अनि ज्याला नि बढी लिनुभयो होला।
जस्तो कि तपाईँ यो कृषि पेसामा काम गर्ने श्रमिकहरूको वर्षभरि काम हुँदैन, सिजनेबल रूपमा मात्र विभिन्न महिनाहरूमा मात्र काम हुन्छ होइन? त्यो बेला बाहेक तपाईँहरू अन्य समयमा चाहिँ के गर्नुहुन्छ?
हाम्रो त्यही घराइसी काम नै हो, घराइसी काम बस। अनि गाई बस्तु पालेको छ, गाई पालेर अब घाँस काट्ने हो नि गाई, त्यस्तै हो, पनिर बनाउने।
यो कृषि पेसामा पछिल्लो समय मान्छेहरू पनि कम हुँदै गइरहेको रहेछन् होइन? आकर्षण पनि यो क्षेत्रमा काम गर्ने मजदुरहरू कि श्रमिकहरू पाउनु पनि गाह्रो रहेछ। यस किन भइरहेछ यस्तो?
अब कृषिमा पनि अब गरेर अब सधैँ वर्षभरि नै यो काम हुँदैन नि त। अब यो असारमा धान रोप्यो भने अब यसको काम गर्ने मुसिरा नभए धान काट्ने काम आउँदैन। अनि त्यो बिचमा त हामीले जीवन चलाउनु पर्यो नि त। अनि त्यसमा पनि अरू कामहरूमा हामी लाग्छौँ।
हस्, धन्यवाद।
Thank you.
असारमा धान रोप्दै गर्दाखेरि यहाँ गीत गाउने पनि प्रचलन रहेछ, असारे गीत गाउने प्रचलन रहेको छ र यतिखेर उहाँहरू त्यही गीत गाउन गइरहनु भएको छ। असारे गीत गाइदिनुहोस् न त एकचोटि खै। कृषकहरूले रोपाइँ गर्दै गर्दा यहाँका विभिन्न समस्याहरू पनि रहेका छन्। बिउका समस्या, मल खादका समस्याहरू अघि नै उहाँहरूले जुन रूपमा आफ्ना समस्या राख्नुभयो त्यो समस्या केवल यहाँ ललितपुरका मात्र किसानको मात्र होइन, देशभरका किसानको हो। हुन त हामी कृषि प्रधान देश भनेर बेला बेलामा विभिन्न बहस, विभिन्न कार्यक्रमहरू चलाउने गरिन्छ। खाद्यान्नमा आत्मनिर्भर बनाउनुपर्छ भनेर विभिन्न योजनाहरू अगाडि सार्ने गरिएका छन्। तर ती योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा, अझ ती योजनाले सफलता हात नपार्दा वर्षेनी हामीले खाद्यान्न मात्र अर्बौँ रुपियाँ बराबरको गर्नु परिरहेको छ। धानलाई मात्र भन्ने हो भने पनि 45 अर्बभन्दा बढीको चामल आयात गर्नु परेको छ। यो पक्कै पनि कृषि प्रधान देशको निमित्त दुःखदायी अथवा पीडादायी कुरा हो। मुख्य समस्या भनेको यहाँको सिँचाइको समस्या हो। पक्कै पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, छेउमा एउटा गरामा अझ रोपाइँ भइरहेको छ, त्यो पनि मेसिनले पानी तानेर रोपाइँ गरिरहँदा यहाँ अर्को गरामा भने पानी नभएर एकदमै सुक्खा देख्न सक्नुहुन्छ तपाईँहरूले। पानीको समस्याका कारण यी गराहरू अझै रोपिन सकिएका छैनन् र अझ यो मनसुनको भर पर्दा मौसमी खेती भनौँ, अझ बर्सातको समय पर्याप्त मात्रामा बर्सात नहुँदा, मनसुन समयमै सुरु हुन नसक्दा यहाँका खेतहरू सुक्खै छन् र यी रोपाइँ हुन सकिरहेको छैन, जसले किसानका समस्यालाई झन बढुवा दिइरहेको छ र मनसुनप्रतिको खेती किसानी, मनसुनप्रति निर्भर खेती किसानीको समस्या प्रत्यक्ष रूपमा यहाँ देख्न सकिन्छ। पानी सिँचाइको अभावमा रोपाइँ हुन नसकिरहेको गरामा हुनुहुन्छ र उहाँलाई सोधौँ कि यी गराहरू कहिलेसम्म रोपाइँ भइसक्लान् र यहाँको समस्या, सिँचाइको समस्या के छ भनेर। स्वागत छ तपाईँलाई।
अब पानी नै छैन त कहिले होला, ठेगानै छैन।
जस्तो कि तपाईँहरूले यहाँ भर्खर मात्र गराहरू रोप्नुभयो, यहाँ लाठे गर्दै हुनुहुन्थ्यो होइन, ती रोपाइँ रोप्दाखेरि चाहिँ पानी चाहिँ कहाँबाट ल्याइयो र यहाँसम्म चाहिँ किन पुर्याउन सकेन?
मेसिन लाएर तानियो, आज 3 दिन भयो एउटा घरमा बल्ल बल्ल पाटियो, अर्को घर होला भने त आज आशै छैन, अब फेरि 3 दिन कुर्नुपर्ने हुन्छ।
सिँचाइको त्यति ठुलो समस्या छ।
सिँचाइको त्यति ठुलो समस्या छ। हामी बाहिरबाट काम गर्न भनेर यहाँ आएका मान्छे कतिपय दुःख पाएर बसिरहेका छौँ, काम दिनभरि हुँदैन।
जस्तै तपाईँ कुन ठाउँबाट आउनुभएको काठमाडौँ काम गर्न?
मेरो ठाउँ भनेको सिन्धुली जिल्ला जनकपुर अञ्चल, पोखरी गाविस पुरानो, अहिले नयाँ चाहिँ भन्नुपर्दा फिकल गाउँपालिका वडा नम्बर 2, मेरो निर्वासी नाउँ निरप्रसाद मिश्र हो।
जस्तो कि तपाईँहरू बाहिरबाट यहाँ किसान मौसमी खेतीका रूपमा काम गर्नका निम्ति यहाँ आउनुभएको छ, तर पनि विभिन्न समस्याका कारणले गर्दा बेला समय काम पाइरहनु भएको छैन, विभिन्न समस्याहरू त भोग्नु परेको छ नि होइन?
भोग्नु परेको छ। हामीलाई समस्या परेर यहाँ आएका काम गर्न हाम्रो समस्या हल भइरहेको छैन।
जस्तो कि यहाँका समस्याहरू चाहिँ के कस्ताहरू समस्याहरू रहेका छन्?
यहाँ एकदम ठुलो समस्या भनेको पानीको मात्रै रहिरहेछ। पानीको ठुलो समस्या छ, पानी कतैबाट तान्दा पनि नआउने अवस्था भइसकेको छ।
मुख्य समस्या भनेको सिँचाइकै समस्या हो।
सिँचाइ एकदम एकदम यहाँ सिँचाइको समस्या मात्रै हो यो बढीखेलमा।
हस्, धन्यवाद। पक्कै पनि सिँचाइको समस्याले यतिखेर देशभर पिरोलिरहेको छ र त्यसमा पनि ललितपुरका यी बाँझा खेतहरूले तपाईँहरूलाई देखाइसक्नेछ। रोपाइँका निमित्त खनेर ठिक्क पारिएको छ, तर समस्या एउटै छ, पानी नभएर सिँचाइ हुन सकिरहेको छैन र त्यसका निमित्त त्यसैले गर्दाखेरि रोपाइँ पर पर धकेल्नुपर्ने अवस्था पनि छ। क्यामेरा भित्र नि
बिउ कसरी रोप्ने कसरी के गर्ने भन्छ भन्नु है।
ल ल तल्लो खेतमा रोपाइँ जारी रहँदा माथिल्लो खेतमा भने बिउ काट्ने काम भइरहेको छ। यो बिउ लगभग खेत हेर्ने हो भने रोपाइँ सिद्धिन लागिसकेको जस्तो छ। अरूले रोपाइँ गर्नको नि अन्य गराहरूमा पानी लगाइएको छैन, तर उहाँहरू चाहिँ बिउ काटिरहनु भएको छ। दिदी, स्वागत छ तपाईँलाई न्यूज 24मा।
अब बिउ राख्नलाई ब्याड खन्नुपर्छ, अनि डल्लो फोर्नु पर्यो, बिउ राख्नु पर्यो, रोप्ने बेला बिउ काट्नु पर्यो अनि रोप्नु पर्यो।
जस्तै तपाईँहरू यो तल्लो गरामा त लगभग खेत रोपेर सिद्धिन लागेको छ होइन, अरू गरा रोप्नको लागि पानी लगाएको छैन, तपाईँ पनि धमाधम बिउ काटिरहनु भएको छ। यो बिउ चाहिँ कहिलेसम्म काम लाग्छ?
यो बिउ लाग्छ नि 4-5 दिनसम्म काम लाग्छ पानीमा राख्यो भने। होइन त, अनि
4-5 दिनसम्म काम लाग्छ भनेर आजै काटिरहनु भयो।
काट्नु पर्यो नि त, सिधाउनु पर्यो, यहाँ नि रोप्नु पर्यो नि त नि।
यो रोप्नको लागि तयारी गर्नको लागि बिउ काटिरहनु भयो।
हजुर।
जस्तो यो बिउ काट्दै गर्दाखेरि तपाईँहरूले कति दिनसम्ममा यो बिउ उम्रिन्छ, कति कसरी राख्ने विधिहरू चाहिँ के के छ भनेर,
अब खोइ त्यो त महिना पुगेपछि के अरे रोप्ने होला, महिना पुग्छ अनि महिना पुगेपछि बल्ल रोप्छन्। त्यो महिना नपुग्दै रोप्यो भने त भाँचिहाल्छ, बच्चै हुन्छ बिउ।
जस्तो कि त्योभन्दा पछाडि ढिला रोपे पनि त यसको उत्पादन शक्तिमा कम हुने त होला नि होइन र?
पछि रोप्नलाई त अब चाँडै पसाउँछ, फल्दैन, त्यही त हो नि, समयमा रोप्नु पर्यो।
हस्, धन्यवाद। पक्कै पनि एउटा यहाँ खेतमा पानी लागेको छ र यो खेत रोप्नकै निमित्त भए पनि आज यहाँबाट बिउ उखेलिसक्नुपर्ने अवस्था छ। तर समस्या के छ भन्दाखेरि यो निकालिसकेको बिउ अन्य गराहरूमा रोप्नको निमित्त यतिखेर पानीको समस्या छ, पानी लाग्न सकेको छैन। 3-4 दिनसम्म त रोप्न मिल्छ, तर त्यो 3-4 दिनसम्म पछि पानी आएन भने यो बिउ त्यत्तिकै खेर जानेछ र यो बिउ राखेको गरा रोप्नकै निमित्त भए पनि यतिखेर बिउ काट्ने काम भइरहेको छ। किसानहरूका समस्याहरू विभिन्न, पक्कै पनि किसानका समस्याहरूमध्येको एउटा प्रमुख समस्या भनेको मल रहेको छ र त्यो मल नपाउँदाखेरि बेलामा किसानहरूले मल छर्न पाउँदैनन् र त्यसले उत्पादकत्वमा पनि घट्छ। एउटा यो समस्या छ भने प्रमुख चुनौती भनेको नै अहिलेको यहाँको सिँचाइको निमित्त हो। सिँचाइको निमित्त पानी नहुँदाखेरि यसरी आज गारेको बिउ, आज काटेको बिउ अझै पनि धेरै समय 3-4 दिनसम्म पछिसम्म रोप्नुपर्ने बाध्यता छ। त्यो बाध्यता यस कारणले पनि छ कि सिँचाइका निमित्त आवश्यक पानी छैन। आवश्यक पानी नहुँदा यो खेतमा पानी लागिसकेको छ, यो खेतमा रोप्नुपर्ने छ तर अन्य खेतमा पानी छैन। त्यो पानी नहुँदा पनि यो खेतकोलाई खाली गर्नको निमित्त यहाँ रोपेको बिउलाई झिकेर यहाँ रोपाइँ गर्नका निमित्त उहाँहरूले धमाधम बिउ काटिरहनु भएको छ। चाहिँ के कस्ता छन् त्यस्तै है त।
ए ल,
बडीखेलमा रोपाइँ विशेष कार्यक्रम भइरहँदा यहाँ विभिन्न आम सर्वसाधारणका अलावा जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ र यहाँ रोपाइँका कार्यमा संलग्न भइरहनु भएको छ। उहाँहरूलाई हामी कुरा गर्न गइरहेका छौँ कि किसानका समस्याहरू के के छन् र ती समस्या समाधानका निमित्त उहाँहरूले के कस्ता प्रयासहरू गर्नुभएको छ, यही विषयमा उहाँहरूलाई हामी प्रश्न गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई न्यूज 24मा।
हजुर धन्यवाद।
तपाईँ जनप्रतिनिधि
हजुर
अहिले खेत रोपिरहनु भएको छ, हुन त त्यो राम्रो कुरा हो।
हजुर हजुर।
यहाँहरूले आम किसानका समस्या समाधान गर्नका निमित्त के कस्ता पहलहरू गर्नुभएको छ?
हामीले चाहिँ अब किसानहरूलाई चाहिँ मलहरू चाहिँ बिउहरू चाहिँ निःशुल्क दिन पाए हुन्थ्यो भनेर हामीले जुन गोदावरी नगरपालिका कार्यपालिका सदस्य पनि छु म, त्यसमा चाहिँ कुराहरू पनि उठाइरहेका छौँ। सरकारले नै यो किसानहरूलाई चाहिँ मल बिउहरू चाहिँ निःशुल्क एउटा उपलब्ध गराइदियो भने किसानहरूलाई चाहिँ केही राहत मिल्ने थियो। अब किसानहरूले दुःख त गर्नुहुन्छ, उहाँहरूले जुन दुःख गरेको ती दुःख गरेको पनि उहाँहरूले बेच्दा त्यो उहाँहरूले त्यो प्रतिफलको चाहिँ फाइदा लिन सक्नु भइरहेको अवस्था छैन र ती अवस्थाहरूलाई चाहिँ हामीले सरकारबाट नै ती चाहिँ मल बिउहरूलाई चाहिँ उपलब्ध गराइदिन पाएदेखि हुन्थ्यो भन्ने कुराहरूलाई चाहिँ हामीले पहल पनि गर्दैछौँ। हाम्रो ओडाले पनि अब जुन सिँचाइहरूको लागि पनि अलिकति पहल गरिरहेको छ किसानहरूको लागि।
जस्तो मुख्य समस्या भनेकै यहाँ सिँचाइको देखियो। धेरै ठाउँमा अझै पनि सिँचाइको समस्या पुगिसकिरहेको रहेनछ। यसलाई चाहिँ कसरी लिनुभयो तपाईँहरूले?
अब जुन मल के अरे यो पानीलाई चाहिँ हामीले जुन व्यवस्थापन गरेर ठाउँ ठाउँमा कुलोहरूलाई चाहिँ एकै ठाउँमा व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले त्यो सोचाइ लिएर अगाडि बढिरहेका छौँ। सबै ठाउँमा व्यवस्थापन एकैचोटि नहुन सक्छ, बिस्तारै बिस्तारै गर्दै पनि गइरहेका छौँ र मूल त हाम्रो स्रोत त छ भए पनि त्यो चाहिँ खानेपानीमा नै युज भइरहेको अवस्था छ। किसानको लागि जुन खेतीको लागि चाहिँ पानी युज गर्न नसकेको अवस्थाले हामीले त्यसको लागि पनि जम्मा भएका जुन मूलबाट उत्पन्न भएका पानीहरूलाई एकीकृत गर्ने पनि सोच गर्न बनाएर अगाडि बढिरहेका छौँ।
जस्तो कि सरकारले आम कृषकहरूले ती कृषियोग्य जमिन बाँझो राख्यो भने, कृषियोग्य जमिनमा खेती गरेन भने बढी कर तिर्नुपर्छ भनेर नीति नियम बनाउँछ होइन, तर खेती गर्नका निमित्त वातावरण त छैन नि।
वातावरण खेती गर्नलाई वातावरण चाहिँ छैन पनि होइन,
मैले यो अर्थमा भने कि कृषिहरूले मल पाइरहेका छैनन्, कृषकहरूले सिँचाइको व्यवस्था छैन, आकाशे पानीको भर पर्नु परेको छ, त्यो पनि समयमा भएन भने वर्षभरि खाने बाली लगाउन मिल्दैन, यावत समस्याहरू त छन् नि।
छन्, एकदमै छन्। किसानहरूको लागि धेरै समस्या छन्। म पनि एउटा किसानै हो, म पनि किसान नै काम गरेर अहिले जनप्रतिनिधि भए पनि मलाई किसानको समस्याहरूको बारे सम्पूर्ण थाहा छ। मैले धेरै लामो समयसम्म कृषि पेसामा अपनाएर अहिले पनि किसानै हो, म किसानै काम गर्छु र यी चाहिँ यावत समस्याहरू छन् जुन किसानहरूको लागि धेरै समस्याहरू रहेका छन्। यसको लागि चाहिँ हामीले अब त्यही हो, किसानको लागि अगाडि बढ्नुपर्छ। जुन मल बिउकै लागि नै हामीले त्यस्तो समस्याहरूलाई चाहिँ जुन मल बिउहरूलाई चाहिँ निःशुल्क उपलब्ध गराएर नै गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ धेरै नै मान्यता सोच रहेको छ। किनकि यो चाहिँ सरकारले गर्नै पर्छ, किनकि किसानहरूले चाहिँ जुन त्यो त्यति मात्रै सर्वसुलभ रूपमा पाइदियो भने पनि उहाँहरूलाई केही न केही हौसला पनि मिल्ने थियो काम गर्न।
जस्तो कि सरकारले दिएको अनुदानलाई पनि यहाँ त्यसको डबलमा मल बिक्री भइरहेको छ, यसको विषयमा तपाईँले केही पहल गर्नुभएको छ?
अब सरकारले दिएको अनुदान त्यो चाहिँ डबलमा बिक्री भएको भन्ने चाहिँ सुनेको छ, तर हामीले नै जाँदा चाहिँ त्यस्तो चाहिँ बुझेको पनि छैनौँ होइन। अब हाम्रो किसानहरूले चाहिँ भन्नु पनि हुन्छ, हामीले ल्याउँदा पनि डबलै त अब नभनौँ, हामीले ल्याउँदा त त्यस्तो डबल चाहिँ परेको छैन, तैपनि हामीले चाहिँ महँगो चाहिँ महँगै तिर्नु परेको अवस्था छ।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि जनप्रतिनिधिको रूपमा काम गर्दाखेरि उहाँहरूले पनि खेती किसानी गरेरै त्यहाँ पुगेको र यावत समस्या समाधान गर्न आफूले विभिन्न पहल गरे पनि ती समस्या समाधान हुन भने केही समय लाग्ने उहाँहरूकै तर्क रहेको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला हामी ललितपुरमा छौँ र ललितपुरमा किसानहरू आफ्ना असार 15 मनाउँदै किसानी गरिरहनु भएको छ। मानु रोपेर मुरी फलाउने यो सिजनमा पक्कै पनि पर्याप्त मात्रामा मनसुन हुन नसक्दा आकाशे पानीको भर परेर किसानी गर्नुपर्दा यहाँका धेरै खेतहरू भने अझै पनि सिँचाइका अभावका कारण रोपाइँ हुन सकिरहेको छैन। सरकारले यस वर्षको धान दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण दिएको छ। तर तपाईँहरूले देख्न सक्नुहुन्छ सरकारले जुन किसिमका नारा दिएको छ, जुन किसिमका आफ्ना योजनाहरू अगाडि सारेको छ, त्यो योजना अनुसारका काम भने पक्कै पनि हुन सकेका छैनन्। किसानहरूले आफै नै अग्रसरतामा तयार गरेका यी रोप्नका लागि तयार गरेका यी खेतहरू सिँचाइका अभावमा, पानीको अभावमा यसरी रोप्न ढिला भइरहेको छ भने, यस्तो बाँझो राख्ने परिस्थिति बनेको छ भने यान्त्रिकरणको प्राविधिकरणको कुरा भने धेरै परको कुरा भनेर किसानहरूको पनि गुनासो रहेको छ। पक्कै पनि सरकारले नारा त ठुला ठुला दिने गरेको छ, तर तपाईँ देख्न सक्नुहुन्छ यो सिँचाइको व्यवस्था हुन नसक्दा आज कारेको बिउ 4-5 दिन पछिसम्म पर्खिनुपर्ने अवस्था छ। यसले पनि सरकारलाई केही हदसम्म गिज्याइरहेको पनि देख्न सकिन्छ।
नेपाली परम्परा अनुसार 2062 सालबाट धान दिवसको मनाउने गरे पनि परम्परादेखि नै नेपालीहरूले असार 15मा दही चिउरा खाने दिनको रूपमा मनाउँदै आइरहेका छन् र रोपाइँ गर्दै दही चिउरालाई खाजाको रूपमा यहाँहरूले पनि यहाँ अहिले खाइरहेको देख्न सक्नुहुन्छ र दही चिउरा खाइरहँदा उहाँहरूले रोपाइँ गरेर दही चिउरा खाइरहँदा उहाँहरूसँग हामी केही कुरा गर्न गइरहेका छौँ। असार 15लाई दही चिउरा खाने दिनको रूपमा पनि आम नेपालीले लिने गरेको छ। लगभग यो एउटा परम्परा जस्तै बनिसकेको छ र हरेक नेपालीहरूले असार 15मा दही चिउरा खानैपर्छ भन्ने मान्यता राखेको जस्तो देखिन्छ। यो के हो, यसको महत्त्व चाहिँ के छ?
छ नि, असार 15 भन्ने पहिलेदेखि नै चलिआएको हो होइन। अब असार 15को दिन चाहिँ दही चिउरा खाने धान दिवसको रूपमा नि मनाइन्छ। अनि त्यसै भएको हुनाले आजको दिनलाई चाहिँ एउटा चाडकै रूपमा मानिन्छ। त्यसै भएको हुनाले नि आज हामीले दही चिउरा अचार तरकारी बाँडेका छौँ।
जस्तो कि धान दिवसको रूपमा मनाइरहँदा होइन, 2062 सालबाट धान दिवसको रूपमा मनाउन सुरु गर्यो, तर त्योभन्दा पहिलादेखि नै हामीले त दही चिउरा खाने प्रचलन थियो होइन।
दही चिउरा त
यस पहिलेदेखि चलिआएको चलन, तपाईँहरूको पुर्खाहरूले पनि यसको विषयमा के?
पुर्खाहरूले पनि यो असार 15को दिन चाहिँ नि यो दही चिउरा खाँदाखेरि चाहिँ नि गति परिन्छ अरे, यो यति एक चम्चा भए पनि खानुपर्छ अरे भनेर हामीलाई बाँड्नुहुन्थ्यो होइन। त्यही भएर होला अब अहिलेसम्म त्यो चलन चलिरहेछ होइन। अहिले पनि यो धान दिवसको दिन अथवा यो असार 15को दिन चाहिँ दही चिउरा खाने चलन नियमित रूपले चलिरहेछ।
यो दही चाहिँ तपाईँले घरबाटै ल्याउनु भयो कि बाहिर किन्नु भयो?
अब घरबाट अहिलेलाई त भन्नु भने किनेरै ल्याएको हो है। अब यत्रो जानलाई त घरको दहीले त धान्दैन होइन। अनि अब त्यही भएर अहिले चाहिँ किनेरै लिएर आएको हो। तर आजको दिनमा चाहिँ किनेरै भए पनि ल्याएर खाने चलन छ आफ्नो घर।
शुभ हुन्छ अरे त दही चिउरा मुखमा हाल्न मात्रै पाएदेखि।
त्यो पनि राम्रो हुन्छ अरे, गति परिन्छ अरे। एउटा गति पर्ने भने अब असारको 15को दिन दही चिउरा खाएर गति पर्ने, साउन 15को दिन खिर खाएर गति पर्ने भन्ने एउटा हाम्रो परम्परादेखि चलिआएको चलन, यसलाई चाहिँ हामीले मानिरहेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दही चिउरा खाने दिनको रूपमा पनि नेपाली परम्परा अनुसार मानिँदै आएको छ। विभिन्न किंवदन्तीहरूलाई अझ भन्ने हो भने परम्परादेखि आफ्ना अग्रजहरूले बताउँदै आएको कुरालाई आधार मान्ने हो भने असार 15 गतेको दिनमा दही चिउरा खानाले गति परिने अथवा यो गर्मीको समयमा दही चिउराले शीतलता प्रदान गर्ने भन्ने पनि भनाइरहँदै आएको छ। पक्कै पनि पछिल्ला केही वर्षहरूमा युवाको आकर्षण विदेश बन्दै आएको छ। आम नेपाली युवाहरू विदेशिँदै गर्दा नेपालमा रहेका वृद्ध वृद्धाहरू भनौँ अझ ज्येष्ठ नागरिकहरूले मात्र खेती किसानी गर्नुपर्ने बाध्यताका कारण पनि नेपालमा अधिकांश कृषियोग्य जमिनहरू बाँझै रहँदै आएको छ। र तर हामीले भने यहाँ एकजना युवालाई खेत गरामा भेटिरहेका छौँ र आजको यो रोपाइँमा सहभागी भइरहेको देखिरहेका छौँ। उहाँसँग कुरा गर्छौँ कि कृषि पेसामा किन युवाहरू आकर्षण भइरहेका छैनन् त? स्वागत छ तपाईँलाई यहाँ न्यूज 24मा कुरा गर्दै गर्दा तपाईँले यो भन्नुहोस् कि पछिल्लो समय कृषिमा किन युवाहरू आकर्षण घटिरहेको छ र युवाहरू विदेशी पलायन भइरहँदा देशमै कृषि व्यवसायमा किन संलग्न हुन सकिरहेका छैनन् होला?
धन्यवाद। यो कुरा चाहिँ अब शिक्षामा पनि कमी हो कि जस्तो लाग्छ मलाई हैन। अब सजिक स्तरबाटै स्कुल लेभलबाटै चाहिँ हामीले कृषि शिक्षाहरू चाहिँ प्र्याक्टिकल रूपमा दिन सक्यौँ भने मान्छेहरूले यसको बारेमा बुझ्छ, आफ्नो भएको खेतीहरू गर्छ अथवा लिजमा लिएर हैन अर्ग्यानिक कृषिहरू, परम्परागत कृषिहरूको बारेमा सबै कामहरू गर्ने यी यदि थलो बन्यो भने चाहिँ मान्छे विदेशिँदैन जस्तो लाग्छ। यो अब शिक्षाको कमी मान्छेहरूलाई अब भनौँ न विलासिताका चाहिँ अब मान्छेहरूले अब हुन्छ नि अब विदेश गएको देख्यो, साथीभाइहरूको देख्यो, त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि जाने रहर लाग्ने, भौतिकतामा बढी रमाउने कारण पनि हुनसक्छ हैन। अब मेहनत अलिकति यो हाम्रो जमातमा, हाम्रो युवाहरूमा चाहिँ मेहनतको अलिकति कमी पनि छ, त्यसले गर्दा पनि यो कृषि क्षेत्रमा मान्छेहरू लागिरहेका छैनन्। अब आफ्नो भएको कृषि, आफ्नो भएको खेतीहरूलाई चाहिँ संरक्षण गर्न सक्ने हो भने यो पक्कै पनि यसबाट मानव रोपेर मुरी पक्कै पनि फल्ने गर्छ।
हस्, धन्यवाद। पक्कै पनि आज हामीले कुरा गऱ्यौँ कृषि क्षेत्रका समस्या र असार 15 को धान दिवसको अवसरमा सरकारले ल्याएका योजना लगायतका विषयमा कुरा गऱ्यौँ। पक्कै पनि यावत समस्याहरू छन्, कृषि क्षेत्रमा मलको समस्या छ, सिँचाइका समस्या छन्, अझ भनौँ यहाँ मुख्य समस्या भनेको पछिल्लो समय यो कृषि क्षेत्रमा श्रमिकको समस्या पनि रहेको छ। बढ्दै गएको श्रमिकको सङ्कट, अझ किसानहरूमा उत्पादन कमी हुँदै जानु र विदेशबाट आयात गर्ने खाद्यान्नमा परनिर्भरता बढ्दै जानुले कृषि प्रधान देश भन्नुमा पनि केही अप्ठ्याराहरू पैदा नहोलान् भन्न सकिँदैन। आजलाई इस्यु अफ the day यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मदन कृष्ण श्रेष्ठसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।